Hi guys, welcome back to my YouTube channel Gaurav in Ireland. र new day, new vlog, new beginning. आज चाहिँ म घुम्न निस्केको छु। आज सन्डे, आइतबारको दिन। यस्तो छ वस्तुस्थिति बाहिर, पानी पर्ला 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 जस्तो भएको छ। अघि घाम लागिरहेको थियो र घुम्न निस्किन लागेको, तर पानी पर्ला जस्तो भइसक्यो। यतापट्टि चाहिँ सिटी सेन्टर छ मेरो पछाडि ब्याकमा। अनि यो चाहिँ यो रातो बिल्डिङ, यतापट्टिको यो रातो बिल्डिङ चाहिँ कर्क इङ्ग्लिस कलेज हो। पछाडिको चाहिँ सेन्ट प्याट्रिक हिल हो। अनि त्यसपछि यतापट्टि यो सिटी सेन्टर भइहाल्यो। त्यो स्ट्याचु भनेको चाहिँ फादर म्याथ्यूको स्ट्याचु हो। म अहिले ठ्याक्कै सिटीमै छु। अब चाहिँ म यहाँ बस पार्क जाँदैछु। यतापट्टि छ बस पार्क, ऊ त्यहाँनिर छ बस पार्क, ऊ त्यहाँनिर, त्यहाँ जाँदैछु। पहिला बस पार्क जान्छु अनि गाडी हेर्छु। म जान लागेको ठाउँमा गाडी जाँदो रहेछ भने चाहिँ गाडीमा जान्छु, अनि गाडी गएन भने अथवा चाहिँ आज छुट्टी हो नि त, आज आइतबार इस्टरको दिन, गाडी गएन भने चाहिँ अनि अथवा गाडी फुल रहेछ भने अनि ट्रेनमा जान कोसिस गर्छु। मेरो खास मैले आज भनेको प्लान भनेको चाहिँ वान टाइम बस अनि वान टाइम ट्रेन भन्ने चाहिँ सोच हो मेरो। जाँदाखेरि होस् या आउँदाखेरि होस्, एकचोटि बसमा जान्छु, एकचोटि ट्रेनमा जान्छु अथवा आउँछु भन्ने चाहिँ हो। पानी पर्दैछ, हेरौँ के हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरौँ। अनि अब म देखाउँदैछु, यो चाहिँ बस पार्कनिर आइपुग्नुलाई। अब म ठ्याक्कै बस पार्क आइपुग्नु लागेँ। अब मैले टिकट पनि लिएको छैन, मैले के गरेको छैन, मैले इन्स्ट्यान्टली पाएँ भने जान्छु, पाएन भने बजार घुम्छु भनेरै निस्केको हुँ खास। त्यही भएर टिकट पाइन्छ होला भन्ने आशमै छु म। हेरौँ, पहिला जाउँ बस पार्कमा, लगभग आइपुग्नु लागेँ म। बस पार्क आइपुग्नु लागेपछि चाहिँ अब यस्तो छ बस पार्क चाहिँ यहाँको बस पार्क चाहिँ यस्तो छ। हेरौँ टिकट पाइयो भने आजको डेस्टिनेसनमा गइन्छ। फेरि घाम लाग्यो ल, वस्तुस्थितिले यस्तो भनिरहेछ। अब जाउँ, टिकट सोधौँ, पाइयो भने म तपाईँहरूलाई भन्छु, पाइएन भने अब राम राम। यस्तो छ है बस पार्कको यहाँको ताजा अवस्था। फुलहरू पनि यस्तो मजाले राखिएको छ। म जान्छु, हेर्छु, पाइयो भने तपाईँहरूलाई खबर गर्छु। ग्यालवेको रहेछ यो। I don't know अब। म बस पार्कबाट चाहिँ निस्केँ। अनि यो बस पार्कबाट चाहिँ कोभको लागि चाहिँ जाँदैन रे, अर्को चाहिँ उतापट्टि साइडमा जानु, उतापट्टि साइडमा जानु, त्यो साइडमा पाइन्छ। यतापट्टिको यो बस पार्कबाट चाहिँ जाँदैन भने मैले सोधेँ। अब म पल्लो साइडमा जान्छु। अनि त्यसपछि त्यहाँबाट कोभ कनेक्ट भन्ने गाडी पाउँछ अरे, कोभ जाँदैछु। अब मैले भनिहालेँ। अब त्यसपछि त्यहाँ चाहिँ खास टाइटेनिकको लास्टचोटि त्यहाँबाट टाइटेनिक छुटेको हो भन्ने कुरा चाहिँ हो। त्यही भएर हेर्न जाउँ, रमाइलो छ ठाउँ भनेर चाहिँ म जान लागेको। अब हेरौँ, उतापट्टि हेरौँ। भर्खर एउटा बस छुट्यो भन्ने कुरा सुनेँ। अब जान्छु म त्यहाँ पहिला, अनि त्यसपछि अब त्यहाँ गइसकेर हेर्छु के रहेछ, कस्तो रहेछ कोभ। तपाईँहरू भिडियोमा बस्नु, पहिला म यहाँबाट बस हेर्छु पहिला, अनि त्यसपछि अरू कुरा हुन्छ ल। र म यतापट्टि साइडमा आइसकेँ। ऊ त्यो चाहिँ बस पार्क हो, त्यो चाहिँ बस पार्क हो खास। त्यहाँबाट चाहिँ कोभको गाडी जाँदैन अरे, त्यसको ठ्याक्कै यतापट्टि यहाँबाट जाँदो रहेछ कोभको गाडी। यो बस स्टपबाट म यहाँ आइपुगेको छु। यहाँ मैले मान्छेहरूलाई सोधेँ बसिरहेको, जान्छ भनेको, अँ जान्छ, अब 20 मिनट पछि आउँछ अर्को गाडी भन्ने कुरा सुनेँ। अब वेट गरौँ, अर्को नआइन्जेलसम्मलाई वेट गरौँ, अनि त्यसपछि अर्को आएपछि त्योमा जाउँला है। म चाहिँ गाडीमा चढिसकेँ। अब चाहिँ कोभको गाडी चढियो। त्यो चाहिँ बस पार्क हो, त्यो ठ्याक्कै अपोजिट साइडमा चाहिँ म छु। यहाँ चाहिँ म गाडीमा चढेँ। अब चाहिँ जानुपर्छ कोभ। यस्तो छ गाडी, अब जानुपर्छ, टक्क लाएर जानुपर्छ। गाडीमा चढिसकेको अवस्था छ। ल अपडेट गर्दै गर्छु म, हेर्दै गरौँ, सिन पनि देखाउँदै गर्छु म। गाडीबाट यसरी ट्याक्क मान्छेहरू लाइन लाएर गाडी चढ्दैछन् अहिले। म चाहिँ चढिसकेँ। अब चाहिँ गाडी कुद्यो, अब चाहिँ रमाइलो हुन्छ।
फेरि यहाँको गाडी पनि मस्त कुद्छ। यो चाहिँ सेन्ट पेट्रिक चर्च हो। यो त मेरो पहिलाहरूको भिडियोमा पनि देखिरह होला, तर यो भिडियोमा चाहिँ अब मैले नेपालीमा भन्दाखेरि चाहिँ यो भिडियो देखाएको छैन। अनि मेरो अर्को साइडतिर चाहिँ रेलवे छ, म देखाउँछु रेलवे पनि। हो, त्यहाँ चाहिँ रेलवे स्टेसन छ यतापट्टि, त्यहाँनिर हेर्दै जाउँ, लास्टसम्म हेऱ्यौँ। कर्कको बाटोहरूलाई पनि इन्जोय गरौँ। कति नेपालको बाटो मात्रै इन्जोय गर्ने होइन, कर्कको बाटोलाई इन्जोय गरौँ, लास्टसम्म हेरौँ, रमाइलो गरौँ। लाइक सेयर सब्सक्राइब गर्न नबिर्स्यौँ, गरौँ त्यो पनि।
നീ എന്താ പറയുന്നത്? ഓക്കെ, സമയമില്ലാത്തതുകൊണ്ടാണ് ഞാൻ ശരിക്കും എനിക്കെന്താ ഓരോ സാധനങ്ങൾ ഓൾറെഡി പാക്ഡാണ്. നീ ഓരോ പൊട്ടത്തരം കൊണ്ട് എഴുതുന്നു.
अब यो चाहिँ बजार एरिया हो। बजार एरिया सकिएपछि गाउँ एरिया आएपछि रमाइलो हुन्छ होला।
എന്റെ കുട്ടി, എനിക്ക് പറയാൻ അർത്ഥം ഇതെല്ലാം. അങ്ങനെ പറയാവോ? കുറേ ആയി നീ പറയുന്നു. ഇന്നലെ വീഡിയോ എടുക്കാൻ വന്നപ്പോഴും വീഡിയോ എടുക്കാൻ വന്നപ്പോഴും you was like, ഞാൻ മര്യാദയ്ക്ക് എടുത്തോണ്ടിരിക്കുകയായിരുന്നു. അപ്പോൾ നീ വന്ന്
यहाँको बसमा गाना चाहिँ बजाउँदैन है, यहाँको बसमा गाना बजाउँदैन। अर्को कुरा यो अब चाहिँदेखि चाहिँ कर्क डब्लिनको बसहरूमा चाहिँ मोबाइल चलाउन नदिने भन्ने नीति ल्याउँदैछ। सिन नै इन्जोय गर्नुपर्ने रे, मोबाइल चलाउन यस्तो गर्न चाहिँ नपाइने भन्ने कुरा चाहिँ सुन्दै थिएँ। यो चाहिँ एरिया हो, कर्क एरिया हो, हेर्दै गरौँ। अब बजार आएपछि चाहिँ म देखाउँछु। लो आयो है, अब के आयो चाहिँ थाहा छैन, आउन चाहिँ आयो। कोभ भनेको चाहिँ खास कोभ जान लागेको चाहिँ टाइटानिक लास्टचोटि देखेको अथवा चाहिँ त्यस्तै त्यस्तै के हो भन्ने चाहिँ हो अरे। त्यही भएर जाउँ हेरौँ। यो उतापट्टि त्यो रेलवेको ट्र्याक छ त्यहाँ, त्यो रेलवेको ट्र्याक हो देखाइरहेको। त्यहाँबाट रेल जान्छ, यताबाट बस जान्छ, अनि पुग्ने ठाउँ एउटै हो। I'm trying my best to make the video stable. Stable बनाउने कोसिस प्रयत्न धेरै नै छ। पल्लो साइड चाहिँ यस्तो छ, रमाइलो नै छ पल्लो साइड। पल्लो साइडमा रहेछ खोलाहरू। म यतापट्टिको साइडमा बसेँ। अब यतापट्टिको साइडमा चाहिँ घरहरू नै छ धेरै, तर रमाइलो छ, हेरौँ। यो चाहिँ ग्यास स्टेसन हो यहाँको। अब गाडीबाट पहिलोचोटि खिच्दैछु, कस्तो आउँछ मलाई थाहा छैन। मेरो कोसिस स्टेबल बनाउने नै छ, कति हुन्छ मलाई थाहा छैन। जे होस् कोसिस स्टेबल छ। बाटो हेर्नु क्या सफा छ, क्या राम्रो छ, फुलहरू गार्डनहरू ट्याक्क हुन्छ होइन, व्यवस्थित हुन्छ। गाडी पनि ठ्याक्क टाइममा छुट्छ, टाइममा आइपुग्छ। अनलाइन सिस्टमबाटै थाहा हुन्छ गाडी यतिखेर आउने यतिखेर जाने भन्ने। नेपालमा पनि यो सिस्टम चाहिँ लागू गर्नु पर्यो, बाटोहरू पनि सफा गर्नु पर्यो। त्यही हो मेरो भन्ने कुरा। अब चाहिँ म यो भिडियो अपलोड गरिदिन्छु आजलाई। बाँकी भनेको चाहिँ कोप पुगेर कोपको चाहिँ अर्को एउटा भिडियोमा बनाउँछु। अब चाहिँ बजार एरिया सक्यो, गाउँ एरिया सुरु भयो। गाउँभन्दा नि अब जङ्गलको बाटो होला यो सायद। 100 किलोमिटर पर आवरको छ स्पिड देखेकै बोर्डमा। अनि गाडी पनि त्यस्तै हेरी चलाउँछन्, फेरि त्यस्तो हल्लिने झ्याक्ने जस्तो चाहिँ हुँदैन नेपालको जस्तो। नेपालमा त बहुत हल्लिने बहुत झ्याक्ने हुन्छन्, त्यस्तो चाहिँ हुँदैन। 100 110मा चलाउँदा पनि नर्मलै छ स्पिड। अहिलेलाई राखौँ, अब म कोप पुगेपछि भिडियो बनाउँछु। Bye bye. Bye भन्दा भन्दै पनि एउटा दामी सिन भेटियो। सिन भेटेपछि खिच्नु मन लागिहाल्दो रहेछ कि फेरि। मैले गाडीबाट खिचिरहेको छु, त्यही भएर चाहिँ यो झ्यालको छाया देखिरह होला। यहाँ बन्द गरेकै झ्याल हुन्छ, खोल्न मिल्ने झ्याल हुन्न नि नेपाल जस्तो। बाटो हेरौँ न, बाटो विदेश भने विदेश हो भन्थे, हो रहेछ कि साँच्चैको। चिल्लो छ, राम्रो छ होइन, व्यवस्थित छ। हाइवेमा न मान्छे हिँड्ने भन्ने छ, बाइक भन्ने त छैन यहाँ, त्यस्तो गाडी नै हुन्छन्। आज त छुट्टी भएर झन् बिदा भएर चाहिँ म फुल भिडियो बनाएर हालिदिन्छु क्या हो, यो त जति हेऱ्यो उति रमाइलो लाग्छ भन। म चाहिँ कोपबाट के अरे कर्कबाट कोप जाँदैछु बसमा। अहिले बसमा गएँ, फर्किने बेलामा चाहिँ म गाडीमा फर्किन्छु। त्यहाँनिर चाहिँ क्यासल रहेछ, उहाँहरूले देख्नुहुन्छ कि हुन्न भिडियोमा, त्यहाँ चाहिँ क्यासल रहेछ। त्यो चाहिँ के को क्यासल हो मलाई थाहा छैन, हेर्दाखेरि चाहिँ ब्ल्याक रक क्यासल जस्तो देखिया छ। त्यहाँ पनि जाउँला कुनै दिन। चाहिँ अर्को क्यासल हो, के क्यासल हो चाहिँ मलाई थाहा छैन, तर दामी रहेछ यो क्यासल चाहिँ। कहीँ लेखेको छ, अब देखिनँ मैले। दामी छ एरिया, दामी छ। यतापट्टिको एरियामा घरहरू छ, यतापट्टिको एरियामा यस्तो खोलाहरू छ, पुरै खोलाहरू छ यहाँ चाहिँ।